यति बेला हामी कहाँ वैदेशिक रोजगारीमा जानको निम्ति प्रयत्नरत केही युवाहरू हुनुहुन्छ, जो चाहिँ यति बेला केही म्यान पावर एजेन्टहरूबाट ठगियौँ भनेर हामी कहाँ आइपुग्नु भएको छ। उहाँहरूसँग आज हामी केही कुराकानी गर्छौँ। यहाँ तिनैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
नमस्ते।
म डोरबहादुर नेपाली।
परिचयबाट जाउँ न, कति ठगिनु भएको छ हजुर?
मेरो 3,70,000।
3 लाख। हजुरको पनि
हुन्छ, म दिपक नेपाली। मेरो चाहिँ 3,20,000।
3,20,000। बुवाको?
म भीमबहादुर नेपाली।
हजुर
मेरो छोरा मार्फत छोराको इन्द्रबहादुर विष्णुके छ नाम चाहिँ, ऊ 3 लाख रुपियाँ ठगिएको छ, 3 लाख फसेको छ।
हजुर, 3 लाख रुपियाँ फसेको छ तपाईँको पनि।
मेरो मिटर ब्याजको छ, मिटर ब्याजमा चितवनबाट मिटर ब्याजमा लिएको दाम।
ए, ब्याजमा लिएको पैसा। ओके, हामी बिचको भाइबाट अलिकति सुन्छौँ। कसरी तपाईँ यो म्यान पावर ठगीको झुन्डसँग तपाईँहरू कसरी जोडिनु भयो, कहाँ जानको निम्ति पैसा दिनुभएको थियो, यो घटनाक्रम के हो, तपाईँको स्पष्ट बताइदिनुहोस् न।
हाम्रो चाहिँ अब जुन नातेदार पर्ने मामाको साइनोद्वारा चाहिँ हामी चाहिँ उहाँसम्म पुग्यौँ।
हजुर।
अनि उहाँ पुगेपछि चाहिँ उहाँले चाहिँ डाइरेक्ट विदेश हामी टर्की लैजान्छौँ, उहाँ चाहिँ भूकम्प पीडितको घरहरू चाहिँ बनाउनु पर्ने छ, त्यहाँ चाहिँ 2 वर्षको मात्रै समय अवधि हो। हामी 3 महिनादेखि 4 महिनासम्म चाहिँ फ्लाइट गराउँछौँ। सुरुमा 15,000 र मेडिकल गर्ने, क्यास पैसा दिने भन्ने कुरा भयो। अनि त्यसपछि हामीले दियौँ र मेडिकल गरिसकेपछि अफर लेटर आयो। अफर लेटर आइसकेपछि अनि हामीलाई 1.5 लाख माग्नुभयो।
हजुर।
1.5-1.5 लाख हामीले पैसा तिर्यौँ। अनि त्यसपछि 4 महिनापछि चाहिँ भिजा आयो। भिजा आइसकेपछि अब तपाईँहरू जान इच्छा लाग्छ भने जानुहोस्, जान इच्छा लाग्दैन भने पहिलाको पैसा चाहिँ डुब्ने सम्भावना हुन्छ भनेर चाहिँ त्यस्तो धम्कीपूर्ण कुरा गरेर चाहिँ हामीलाई फेरि दुई दुई लाख पछि थपेर चाहिँ 3,70,000 कोहीबाट कोही अब नपुग्नेलाई चाहिँ पछि जाने बेला उड्ने बेला दिने भनेर 40-50 हजार अलिक कम गरेर 3,20,000, 3 लाख अनि 3,70,000 चाहिँ 5जनाबाट 3,70,000 र अनि अरूबाट चाहिँ 3,20,000, 3 लाखभन्दा कम चाहिँ छैन भनौँ न, त्यति लिनुभयो।
हजुर हजुर। कतिजना तपाईँहरूको समूहबाट कतिजना ठगिनु भएको छ?
हाम्रो समूह चाहिँ 7जना हो।
हजुर
अब 7जनाको नाम भन्नुपर्दा चाहिँ डोरबहादुर नेपाली, दिपक नेपाली, सुरेश नेपाली, सुमन नेपाली, राजु नेपाली र इन्द्रबहादुर विसुन्के अनि रमेश कोइराला, 7जना हामी छौँ।
हजुर। हजुर, सबैजना एकै ठाउँमा जानको निम्ति।
हामी चाहिँ एउटै ठाउँबाट एकै ठाउँमा जाने भनेर चाहिँ हालेको।
हजुर,
अनि तर उहाँले चाहिँ अब टिकट काट्न जान्छु म इन्डियाबाट काट्छु भनेर चाहिँ इन्डियाको टिकटहरू देखाएर अनि भिजा पेपरहरू देखाएर चाहिँ अब 3-4 दिनपछि फ्लाइट हुन्छ, तपाईँहरू नआत्तिनुहोस्, सब ढुक्क हुनुहोस्, सबै भइसकेको छ भनेर चाहिँ पैसा लिएर गइसकेपछि चाहिँ उहाँ बेपत्ता हुनुभएको।
भनेपछि तपाईँहरूलाई भिजा, अफर लेटर सबै टिकटहरू सबै देखाए।
सबै आयो, सबै देखाउनु भयो। अनि सबै देखाएर चाहिँ अब ल ओके भयो भनेपछि हामीले पैसा हाल्यौँ। हाल्न बाध्यता भयौँ हामी जसरी नै अब हाल्न हुँदैन हुँदैन भन्दा भन्दै पनि अब त्यस्तै ट्र्यापमा परियो हामी।
हजुर।
अनि हालियो पैसा। पछि पनि सबै पैसा हालिसकेपछि चाहिँ उहाँ कन्ट्याक्ट हुनुभयो। त्यसपछि उहाँको घरमा जाँदाखेरि र भेटाउँदाखेरि 12 दिनपछि उहाँ कन्ट्याक्टमा आउनु भएर चेक दिनुभयो।
हजुर।
चेक दिनुभयो, एउटाको लगभग 12 लाख, 11.5 लाख अनि 3 लाख लगभग गरेर तिनजनाको नाममा चाहिँ चेक दिनुभयो। अनि त्यसपछि हामीलाई चेकले नै भुलाउनु भयो।
हजुर।
भुलाइसकेपछि चेकबाट चाहिँ पछि कन्ट्याक्टमै हुनुहुन्थ्यो। त्यस
कति समय अगाडि तपाईँहरूलाई अब यो जुन वैदेशिक रोजगारीमा लाने भन्ने कुरा थियो, कहिले थाहा भयो हामी ठगियौँ भनेर चाहिँ तपाईँहरूलाई थाहा भएको कति भयो?
हामी असारमा चाहिँ हामी ठग्यौँ भनेर चाहिँ भागेपछि चाहिँ अब कन्ट्याक्ट बिन भइसकेपछि चाहिँ हामी ठग्यौँ भन्ने कुरा भयो।
गत असारमा। अनि असारमा ठगिएको मान्छे चैत्रमा तपाईँहरू यति बेला खोजी गर्दै हुनुहुन्छ, यो बिचमा के के गर्नुभयो उहाँलाई खोजी गर्नको निम्ति?
हामीले लागे शक्ति चाहिँ गरेको थियौँ। अब हामीले चाहिँ यस क्रममा चाहिँ अब उहाँ कन्ट्याक्टमा हुँदा हुँदा चाहिँ हामीले केही नगर्ने, नजिकको मान्छे अब हुन्छ दिन्छ भन्नुभयो। उहाँले चाहिँ जग्गा दिन्छु भन्ने कुराहरू पनि गर्नुभएको थियो कन्ट्याक्टमा, तर उहाँ प्रत्यक्ष भेट्नु भएन, डराएर नभेटे हो कि अब कारण भागेरै हिँड्ने उहाँको नियत हो कि केही थाहा भएन हामीलाई।
हजुर हजुर।
उहाँले चाहिँ हामीलाई चाहिँ यस्तो ट्र्यापमा फसाउनु भयो कि हामीलाई दिन्छु म जग्गै पास गरेर भने नि तपाईँहरूको चाहिँ सबै सल्टाउँछु, पैसा नभए नि मेरो फसेको हो, ठगिएको हो भन्ने कुराहरू भयो। उहाँले ठगिएको भए उहाँले अरूलाई लगाइदिनुहुन्थ्यो, यसरी भागेर हिँड्नुहुन्थेन होला होइन। हामीलाई चाहिँ अप्ठ्यारोमा पार्नुभयो। हामीले यति क्रममा चाहिँ हामीले वैदेशिक रोजगारमा नि गयौँ।
हजुर।
अनि वैदेशिकमा रोजगारमा गएर पक्राउ पुर्जी जारी भएको पनि 6-7 महिना भइसक्यो।
ए, उहाँको नाममा अहिले पक्राउ पर्चा जारी भएको छ।
उहाँको नाममा पक्राउ पुर्जी जारी भएको पनि अब सरकारबाट पनि ध्यान आकर्षण त भएको होला, तर अब के हो हामीलाई थाहा भएन त्यो सरकारी कामहरू। तर हामीले गर्नुपर्ने, हामीले सोधपुछ गर्ने कुराहरू चाहिँ हरेक ठाउँमा गएर चाहिँ हामीले धेरै खर्च, मानसिक टर्चर, हामीलाई एकदम समस्या।
हजुर।
अनि मैले चाहिँ खाएको भन्ने समस्याहरू पनि अरूबाट आयो, साथीहरूबाट, तर मैले खाएको होइन, मैले पनि दिएको, कमाउनु पाइन्छ भन्ने हिसाबले चाहिँ गएको।
हजुर
तर उहाँले चाहिँ मलाई फसाउनु भयो, मलाई दोष लगाउनु भयो मसँग भन्दा पछिल्लो
हजुर। ए, भनेपछि तपाईँ चाहिँ जतिजना ठगिनु भयो तपाईँहरू तपाईँलाई चाहिँ अगुवा जस्तो बनाइयो त्यो बिचमा, होइन?
अगुवा जस्तो बनाउनु भयो, मसँग मात्रै कुरा गर्नुभयो, अरूसँग कुरा गर्नु भएन उहाँ पछिल्लो अवस्थामा पनि। अनि अहिले आएर चाहिँ मैले खाएको, मैले चाहिँ तिर्नुपर्ने जस्तो कुराहरू साथीबाट पनि भएको छ होइन।
हजुर।
त्यस्तो अवस्थामा चाहिँ उहाँले किन खानुभयो, उहाँले मेरो पैसा त खानुभयो, मलाई यस्तो अवस्थामा किन छोड्नुभयो होइन। उहाँले चाहिँ मलाई चाहिँ अब फसाइदिएको जस्तो हिसाब भयो। मैले पनि मेरो पैसा पनि गएको छ, कमाउने नियतले हालेको, तर उहाँले चाहिँ मलाई ट्र्यापमा पारेर मलाई अगुवा जस्तो बनाइदिएर उहाँ चाहिँ कन्ट्याक्ट दिनुभयो।
हजुर।
जहाँ हुनुहुन्छ सकेसम्म तपाईँ कन्ट्याक्टमा आउनुहोस्, के कारण हुनुहुन्छ मबाट बिछोड गरिदिनुहोस्। त्यो मलाई जुन आरोप लागेको छ त्यो मैले 1 रुपियाँ नखान पाएको छु। मेरो पैसा यो ब्याजमा खोजेको पैसा म अहिले 5-6 लाख भइसक्यो। अब तपाईँको चाहिँ तिर्दा यताको पैसा उता, उताको पैसा उता गरेर चाहिँ हामी मानसिक अहिले टाउको समस्या आइरहेको छ, दिमागको समस्या आइरहेछ, एउटा डिप्रेसनमा छ, डिप्रेसनको औषधि खाइरहेछ। यस्तो जब कमाउँदै कमाइ नै नहुने मान्छेलाई चाहिँ तपाईँले यति पैसा लगेर चाहिँ ट्र्यापमा पारेर 7 जनाको परिवारलाई किन बिथोल्नु भयो होइन। जहाँ हुनुहुन्छ तपाईँ सकेसम्म कन्ट्याक्टमा आउनुहोस्। यदि
तपाईँहरूलाई ठगेर भाग्ने व्यक्तिको नाम चाहिँ के हो?
प्रेमबहादुर अछामी हो उहाँको नाम, उहाँलाई सन्तोष भनेर पनि चिन्नु हुँदो रहेछ।
कहाँको मान्छे हुनुहुन्छ उहाँ चाहिँ? हजुर।
उहाँको परिवार पनि दिन्छु भनेर चाहिँ कुरा गरेर आउनुभएको थियो उहाँहरू।
कुन ठाउँको हुनुहुन्छ उहाँ चाहिँ?
अब जस्तो हजुर उहाँ चाहिँ धादिङ पौवाको घर, धादिङ पौवा,
उहाँ चाहिँ कुन ठाउँको हुनुहुन्छ? हजुर। तपाईँहरू ठगिनु भएको पनि सबै धादिङकै हो?
धादिङकै हो, हामी नजिककै मान्छे हो। तर उहाँले चाहिँ ठगेर जानुभयो।
ए
अनि हामीलाई चाहिँ अब मलाई चाहिँ ट्र्यापमा हालेर मैले चाहिँ खाएको मिले म त गरेर चाहिँ मैले शुद्ध खाएको जस्तो गरेर उहाँ जानुभयो। उहाँ जहाँ हुनुहुन्छ कन्ट्याक्टमा आउनुहोस्, राम्ररीसँग आउनुहुन्छ आउनुहोस्, होइन भने मर्ने त होइन होला पक्कै पनि, तपाईँ मर्नु त हुँदैन होला, भोलि अप्ठ्यारो पऱ्यो भने मेरो मान्छे भनेर भन्न मिल्दैन। म त्यही नै भन्न चाहन्छु।
जस्तो कि म बुवासँग अलिकति कुराकानी गरेको छु। बुवा, तपाईँ अघि सुरुवातमा भन्नुभयो ऋण खोजेर ब्याजमा खोजेको पैसा, अब मिटर ब्याजमा लिएको पैसा ठगिएँ भन्नुभयो।
हजुर, मिटर ब्याजमा खोजेर।
कति ठगिनुभयो? कसरी जो अहिले भनिएको व्यक्ति ठगी गरेको व्यक्तिसँग कसरी जोडिनुभयो तपाईँ चाहिँ?
म त्यो चिन्नु जानु त थिएन, मेरो यो भतिजो हो, भतिजोको त्यो गाउँको नाता को को नाता पर्थ्यो, नाता हाम्रै नातादार हो, त्यो त्यस्तो मान्छे होइन, विश्वासी मान्छे हो, हामीले पनि चिन्जान आफ्नै मान्छे हो भन्ने नाताले भतिजो मार्फतबाट छोराले चिनेपछि राम्रै मान्छे चिने होला भन्ने मार्फतमा हाले हो।
हजुर। हजुर।
मैले उसँग परिचय गरेँ होइन, छोराको परिचय पनि थिएन।
हजुर।
अनि अब सबै त्यताको साथीहरू जाने भनेपछि त नाताभित्रको साथीहरू 6-7 6जना त माथिको साथीहरू थिए।
हजुर।
अब म पनि त छोरो अब 18 महिना जेलमा गाडी मार्फतमा परेर 18 महिना जेलमा परेर पीडित भएको 28-30 लाखमा ठगिएर बसेको मान्छे म, हेर्नुहोस्।
हजुर।
अनि अब सानो ठाउँमा जाँदाखेरिमा बाहिर दुबई मलेसियातिर जाँदा 10-20 हजार कमाएर मलाई निर्वाह नहुने, राम्रै सपना देखाइदिनु भएको नाताले गर्दाखेरिमा महिना 1-1.5 लाख कमाउनु छ अरे भनेर त्यो नाताले अनि राम्रै ठाउँमा परोस्, अलिकति पीडित भएको छोरो भएर अनि त्यो नाता जोडिएर अनि मैले त्यसरी पठाइदिएँ, म नि फसिया हो।
हजुर। हजुर।
हेर्नुहोस्, चिन्जान भएपछि त आफन्तै होला, इमान्दारै होला भनेर आफू।
अहिले जसरी तपाईँहरू असारदेखि अहिलेसम्म चैतसम्म करिब तपाईँहरू यति बेलासम्मको हिसाब गर्ने हो भने त करिब करिब 9 महिना जति बितिसक्यो तपाईँहरूले उहाँलाई खोज्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
यो बिचमा तपाईँले ढाके ब्याजमा भनौँ अथवा मिटर ब्याजमा लिएको ऋण कसरी उ गरिराख्नु भएको छ, कसरी निर्वाह गरिराख्नु भएको छ, छोराहरू अहिले के भन्दैछन्, अलिकति त्यो पनि बताइदिनुहोस् न हजुरले।
मिटर ब्याजमा परेको छु म। मिटर ब्याजमा कोही अब भएको बाख्रा कुखुरा बेचेर त्यो ब्याज चलाउने हात जोडेको छु कसैसँग, माफ मागेको छु, म यस्तोमा फसेँ, छोरो पीडितमा 40-50 लाखमा फसेको छ, मलाई मेरो बरु भएको जग्गा ओइलिने जग्गामा बसेको छु म, यो जग्गाको पनि अब पूर्जा आउँछ त भन्छन्, भन्न त आउने नआउने ठेगान छैन।
हजुर।
गाउँको जग्गा पनि मैले 15 लाखमा छोरो जेलमा पर्दाखेरि 15 लाखमा सानो किसानमा हालेको छु।
हजुर।
अब बेच्दा 15 लाख आउँदैन, सानो किसान मार्फतमा हालेको छु गाउँको जग्गा, हेर्नुहोस्।
हजुर।
अनि पीडित भएको छ, अब तिर्ला भन्ने पहिला विश्वासी भएको नाताले पीडित भएको छ, तिर्ला भन्ने मात्रै धारणा बसेका छन् सबहरू।
हजुर।
हेर्नुहोस्, अब मेरो दिन चाहिँ कस्तो आउँछ त्यो भन्न सकिन्न। म नि तिर्छु भन्ने छु, हिजो इमान्दार थिएँ, आज व्यवहारले गर्दा कोही ठगिने कोही दशाले गर्दा म अहिले त्यस्तैमा परिरहेको छु।
हजुर।
अब भोलिको दिन त कस्तो आउला, कसैको खान्छु भन्ने मनमा उद्देश्य त छैन।
हजुर।
हेर्नुहोस्, हिजो अब सबैसँग इमान्दार भएको नाताले पनि सबैले पनि माया गरेर म जेलबाट पनि उम्किया हो, निस्किया हो, मेरो छोरो निकाले 18 महिनामा निकाले हो, 3 वर्ष जाने थियो, जेलमा पनि फसिएरै जम्मै।
हजुर। हजुर। के केसमा जेल पर्नु परेको थियो तपाईँको छोरो?
गाडी लिएको थिएँ, अब सब मार्फत किस्तामा गाडी लिएको थियो, गाडीले ड्राइभर खाना खान गएको बेला परेर चाहिँ गाडीमा ब्रेक नलाएर जान जान स्कुटी आएर ठोकिए।
हजुर।
यताबाट काठमाडौँबाट एलपी जाँदै रहेछ, उताबाट बाह्र घरबाट निस्किँदाखेरिमा त्यो गाडी स्पिया ओभरटेक गर्छु भन्दाखेरिमा आएर हाम्रो गाडीमा गालापट्टि ठोकिएर त्यहीँ ढल्यो, रोडमा ढलेर पुल पुरो फुटेछ।
अनि गल्ती त स्कुटीको थियो, तर ठुलै गाडीको गल्ती निक्लिने रहेछ, छोरो जेलमा पऱ्यो, 6-7वटा गाडी बनाउनु नि पऱ्यो। हेर्नु अब 95,000भन्दा तलको चाहिँ होइन, माथितिर 1,17,000 20,000, अनि वकिलले खाए आधा लाखले खाए गरेर 28-30 लाखमा डुबेँ म।
हजुर।
त्यसले गर्दाखेरिमा अलि राम्रो ठाउँमा पाउँछ होला, सबै साथी जाने खोजे नातादारमा सबै राम्रो ठाउँ पाउँछ होला भनेर ठुलै सपना देखेर आफू विश्वास इमान्दार छ त सबै इमान्दार छन् होला भन्ने सोच गरियो, तर अर्का मनमा पस्न सकिएन सर।
भनेपछि चिनजानकै मान्छेबाट, नजिककै मान्छेबाट ठगिनुभयो तपाईँ।
चिन्न नजिकै मान्छेबाट ठगियो।
जस्तो कि म यतातिर सरसँग नै कुराकानी गर्छु।
हजुर हस् सर।
जस्तो कि तपाईँको चाहिँ कति ठगिनुभयो, तपाईँ पनि 3 लाखभन्दा माथि ठगिएँ भनेर अघि भनि पनि सक्नु भएको छ। कसरी यो गिरोहसँग जोडिनुभयो, तपाईँलाई के के आशा देखाइयो र कसरी थाहा पाउनुभयो म ठगिएँ भनेर चाहिँ हजुरलाई?
अब खास त केही पनि थिएन, खास म पहिलेदेखि नै काठमाडौँमै बसी बसाइ हो।
हजुर।
अनि म घर गएको थिएँ काठमाडौँबाट 8-10 दिनको लागि बस्नलाई भनेर। अनि हाम्रै दिपक भाइ र अनि सुरेश भाइ यिनीहरूको पहिला कुराकानी भइसकेको रहेछ, यसरी ठाउँमा चाहिँ अफर आएको के अरे जानको लागि भनेर भने। अनि मैले भने अब टर्की जस्तो कन्ट्री युरोप कन्ट्री हो, अब त्यहाँ त हामी जस्तो पढाइ कम भएको मान्छेलाई त्यहाँ लाँदैन, जान सकिँदैन होला भनेको। ए त्यहाँ अब भूकम्प पीडितको घर बनाउने हो, त्यस्तो पढाइसढाइ केही चाहिँदैन, इन्टरभ्यू केही चाहिँदैन, त्यत्तिकै लान्छ सबैलाई भने। अनि सोधपुछ गर्दाखेरि अनि दिपक भाइसँग कन्ट्याक्ट रहेछ त्यो जो हाम्रो पैसा उ गर्ने, अब मामा मामा भन्ने, अब यतिकै चिनजान छ भन्ने कुरो भयो। अनि त्यसपछि अब पैसा हाल्यो, पहिला भेट्यो काठमाडौँ आएर भेट्यो, 55,000 पैसा दिएर मेडिकल गरायो। अनि त्यसपछि बिचमा अनि एउटा अफर लेटर पठाएर चाहिँ 1.5-1.5 लाख रुपियाँ मागे। अनि अफर लेटर पनि आइसकेपछि त्यसको 1.5 महिनापछि अनि ल तपाईँहरूको चाहिँ अब टिकट म काट्न जान्छु, 3 दिनपछि तपाईँहरूको फ्लाइट हुन्छ, 2-2 लाख रुपियाँ पैसा हाल्नुपर्ने भयो भन्नुभयो।
हजुर।
अनि हामीले भन्यौँ कि अब हामीलाई अब टिकटै आउने भएदेखि हामीलाई पासपोर्ट हाम्रो हातमा पासपोर्ट र टिकट चाहिँ हाम्रो हातमा परेपछि चाहिँ हामी पैसा दिन्छौँ नि त उहीँ भन्दाखेरि हुँदैन, अहिले टिकट काट्नलाई चाहिँ पैसा चाहिन्छ, नभए टिकटै काटिदिँदैन भनेर यस्तो यस्तो चाहिँ भनेर हामीलाई पैसा गर्नुभयो र 2-2 लाख रुपियाँ पैसा हालिदियौँ।
हजुर।
अनि पैसा हालिदिएको भोलिपल्टबाट चाहिँ सम्पर्क बिउनु हुनुभयो मान्छे।
पैसा लिनु बित्तिकै।
आज जस्तो पैसा हालिदियो अनि भोलिपल्टबाट सम्पर्क बिउनु भयो मान्छे।
जस्तो कि अहिले तपाईँहरूको अघि हामीले सुन्यौँ पनि, तपाईँहरूको गत असारदेखि नै उहाँको नाममा पक्राउ पुर्जी जारी भइसकेको छ वैदेशिक रोजगार विभागबाट।
हजुर हजुर।
उहाँलाई खोज्नको निम्ति के के गरिराख्नु भएको छ? उहाँहरू सम्पर्कमा, उहाँको परिवारहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
उहाँको बिचमा हामी त्यो सम्पर्क बिन भएपछि बिचमा एकचोटि कन्ट्याक्टमा आएर चेक दिनुभयो। अनि चेक दिएर गइसकेपछि नि फेरि कन्ट्याक्टमा बिन भएपछि अनि अब उसको घर कहाँ हो के हो हेर्न जानु पऱ्यो भनेर अनि यो भाइलाई पठाएको थियौँ हामीले।
हजुर।
अनि घरमा उसको मम्मी हुनुभएको रहेछ, अनि अरू कोही थिएन। अनि गएर सोधपुछ गर्दाखेरि हामीसँग नि कन्ट्याक्ट सन्ट्याक्ट छैन भनेर चाहिँ उहाँको मम्मीले बताउनु भएछ। अनि त्यहाँको अडोसी पडोसीलाई सोद्धाखेरि अब जग्गा सग्गा के के छ अब यसो हेरौँ त भन्दाखेरि अब सब मम्मीको नाममा रहेछ जग्गा उहाँको।
हजुर।
अनि त्यसपछि अनि त्यत्तिकै आइयो। अनि पछि अब केही कन्ट्याक्ट सन्ट्याक्टमा आयो भने अब कुराकानी गरौँला नि भनेर आइयो। अनि पछि त बुझ्दै जाँदाखेरि उसको आफन्तबाट नि यता त्यताबाट नि खुब बुझियो, मान्छे कसैले बताएन यहाँ छ भनेर। अनि अहिले कोही कोही मान्छेबाट सुनिन्छ अब चन्द्रगिरी साइडमा छ भनेर भन्नुहुन्छ। अब चन्द्रगिरी अब 1 नम्बरबाट 7 नम्बर वार्डसम्म छ। अब त्यहाँ अब हामीले अब खोज्नै सकिएन होइन। बाँकी अब पक्राउ पुर्जी जारी गरेको ठाउँमा नि अब भन्नुहुन्छ अब कन्ट्याक्ट छैन, मान्छे कन्ट्याक्ट नभएपछि गाह्रो हुन्छ भन्ने कुरो गर्नुभयो पुलिस प्रशासनले।
हजुर।
बाँकीलाई अब
अहिले वैदेशिक रोजगार विभागले, प्रहरीले चाहिँ के भनिराख्नु भएको छ? पक्राउ पुर्जी जारी भइसके पश्चात अहिले तपाईँहरूको त बेला बेलामा वैदेशिक रोजगार विभाग जानु पनि हुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
हजुर उहाँहरू भाटा गयो। अब वैदेशिक विभागमा गयो भने त वकिलले भन्छ तपाईँहरू किन धाइरहेको, तपाईँहरू धाउनै पर्दैन, तपाईँहरूको मान्छे समातेपछि तपाईँहरूलाई कल गरिहाल्छ नि भन्नुहुन्छ वकिलले। अनि टेकु प्रहरी चौकीमा गएर चाहिँ बुझ्दाखेरि उहाँहरूले भन्नुहुन्छ मान्छे कन्ट्याक्टमा छैन, गाह्रो हुन्छ कन्ट्याक्ट नभएपछि, अब तपाईँको कामहरू त हुन्छ नि हुन त, पर ढिलो हुन्छ अब यो कन्ट्याक्ट नभएपछि भन्ने कुरो गर्नुहुन्छ।
ए भनेपछि हामीले खोजिरहेछौँ भन्ने कुरा चाहिँ गर्नुहुन्छ।
हजुर हजुर। उहाँहरू त भन्नुहुन्छ कि आफ्नै सकेसम्म उसको आफन्तबाट चाहिँ सुराकी गरेर चाहिँ उ गर्नुपर्छ, तपाईँहरूलाई पकड पुर्जी देखायो, त्यो पकड पुर्जी भएपछि त्यो मान्छे कहाँ छ भनेर आफन्तैबाट सुराकी बुझ्नुहोस्, अनि यो पकडा पुर्जी देखाएर अनि जहाँको पुलिसले आए पनि गरेर समाउँछ भन्ने कुरो गर्नुभयो पुलिसहरूले।
ए ओके, ल अब त्यसो भए हामी अन्त अन्तमा पनि छौँ। यति बेला परिवारले, तपाईँको परिवारले यो ठगीको बारेमा के भनिराख्नु भएको छ? जसरी तपाईँ ठगिनुभयो, यसले तपाईँ एक्लैलाई त असर गर्दैन नि त, सम्पूर्ण परिवारलाई असर गर्छ।
परिवारलाई असर छैन सर, अब आफूसँग अब ब्यालेन्स पैसा थिएन, यसरी जाने भएपछि अब हल्का लोभ लालच देखाइदिए, अब महिनाको अब 1 लाखभन्दा बेसी नै हुन्छ तलब भनेर लगाइदिए।
मानसिक रूपमा के छ अहिलेको अवस्था?
अनि घरमा एउटा पैसा थिएन, सब चाहिँ कसैसँग 50,000, कसैसँग 30,000, कसैसँग 1 लाख, कसैसँग 1.5 लाख सब ऋण झिकेर लियो दियौँ। अनि पैसा फस्यो भनेपछि सब घर परिवारलाई तनाव छ। अब ब्याज अब गाउँघरमा त्यही त कसैसँग 3 रुपियाँ सयकटा 3, कसैसँग सयकटा 2 रुपियाँ ब्याजले लिएको पैसा। अनि बाँकी घरमा अनि अरू ब्यालेन्स स्यालेन्स पैसा नभएको कारणले ऋणले गर्दाखेरि अब अहिले त हाम्रो वर्ष नि बढी भयो यो पैसा दिएको, अनि 5 लाख नि क्रस भइसक्यो ब्याजले गर्दाखेरि। अनि के गर्नु सर, अब घरमा कमाउने मान्छे छैन, आफै हो जता गयो नि। अहिले त्यति घरमा अब जानै भ्याउँदैन सर। अब घरमा गएपछि ऊ आउँछ, अर्को आउँछ, ऊ आउँछ माग्नलाई पैसा। अब यहाँ नि त्यति कमाइ छैन, अनि घर परिवार नि पाल्न पऱ्यो, अब समस्या छ यसमा।
ठिक छ, तपाईँलाई ठगिने व्यक्तिलाई चाहिँ आज के भन्न चाहनुहुन्छ त? तपाईँ यति बेला उहाँ यदि हामीलाई हेर्दै हुनुहुन्छ अथवा उहाँ बसिराख्नु भएको टोल ठाउँको मान्छेहरू अथवा उहाँका आफन्तहरू कसैले हामीलाई हेर्दै हुनुहुन्छ भने आजको हाम्रो मिडियाबाट के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब उहाँलाई केही पनि भन्दैन, बाँकी सम्पर्कमा आएर उहाँलाई अब वैदेशिक विभागको उसमा केस लागेको छ, सकेसम्म राम्रो चाहिँ उहाँ कन्ट्याक्टमा आएर अब के कसो गरेर हुन्छ हामीलाई यसो मिलाइदिएर त्यो वैदेशिक विभागको केस चाहिँ उगारिदिए हुन्थ्यो।
हजुर।
हामीलाई चाहिँ पैसा सैसा बुझाएर हुन्छ या के गरेर हुन्छ, आएर चाहिँ सम्पर्कमा आएर हामीलाई उगारिदिए हुन्थ्यो।
हजुर। यता भाइ के भन्न चाहनुहुन्छ तपाईँ? अब तपाईँको आफन्त पनि मामा पर्ने भन्नुभयो, अब तपाईँको नाममा सबै चिज हालिदिएर उहाँ अहिले बेपत्ता हुनुभएको छ, के सन्देश दिन चाहनुहुन्छ?
अब उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने आउनुहोस् होइन, कन्ट्याक्टमा आउनुहोस्। तपाईँले सक्ने नसक्ने भोलि समस्या त आउँछ, एक दिन अवश्य नै आउँछ। पक्राउ पुर्जी भइसकेपछि सधैँ भागेर त बस्ने होइन, तपाईँ गाह्रो हुन्छ।
होइन।
हामीले तपाईँलाई धेरै समय कुरेको, समय दिएको हो। तपाईँ कन्ट्याक्ट विहीन भइसकेपछि विकल्प नभएपछि चाहिँ त्यो अवस्थामा हामी पुगेको हो। आएर तपाईँ मिलाउन चाहनुहुन्छ भने मिलाउनुहोस्। भोलि अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भने नातेदार ऊ यस्तो गर्यो उस्तो गर्यो चाहिँ भन्न मिल्दैन। भोलि एक दिन न एक दिन चोर त चोरै हो, फटा त फटा नै हो, अरू उपाय छैन। तपाईँ विश्वासी भएको कारणले गर्दाखेरि पनि अलिकति विचार गर्नुहोस्। मलाई गाउँबाट पुरै लखट्ने अवस्था आइसकेको छ। तपाईँले एक च्यानल मात्रै किन त्यस्तो बनाउनु भयो होइन? तपाईँ कन्ट्याक्ट विहीन भएर बसेर हुँदैन। आउनुहोस्, एक दिन न एक दिन त तपाईँ समातिने हो कि मर्नु पर्यो। मर्नुभन्दा अगाडि नै तपाईँ आउनुहोस्, एकचोटि कुरा चाहिँ यो समस्याको चाहिँ समाधान गर्नुहोस्। अथवा जग्गाले हुन्छ अथवा पैसाले हुन्छ, के हुन्छ, कुरा मिलाएर हामीलाई योबाट छुटकारा गराउनुहोस्।
बुवा के भन्न चाहनुहुन्छ यति बेला तपाईँको छोराको नाममा जसरी ठगिनु भएको छ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ आज?
हामीले उहाँलाई के सन्देश दिने, अब हामी चाहिँ विश्वास थियो भने उहाँले सबै सम्पूर्ण यसरी सान्त्वना मात्रै दिएर राख्नुहुन्थ्यो। जति तिर्न नसकेर अर्काले उहाँ मार्फत अर्काले खाएको भए पनि उहाँले सान्त्वना दिए भए म यस्तो भएँ, यसरी ठगिएँ, म यस्तो यस्तो गर्छु भनेर भनिदिनु भयो भने सान्त्वना पाइन्थ्यो, इमान्दार भएदेखि।
पाइन्थ्यो। हजुर।
तर उहाँले हामीले विश्वास गऱ्यौँ, आफू जस्तै सोचेर इमान्दारै सोचेको थियौँ, तर उहाँको मनमा के कस्तो थियो, तर उहाँलाई यत्तिकै अर्कालाई रुवाइदिएर सबैको आँसुले रुवाएर सधैँले त पुग्दैन होला। फेरि पनि अब इमान्दार देखाउनु पर्छ पर्दैन, यही व्यवहारले मलाई चल्छ, सधैँ यस्तै ठगी गरेर व्यवहारले मलाई चल्छ भन्ने सोच्नु भएको छ कि होइन? राम्रो हुनु पर्यो। अब हिजोको व्यवहार अर्काले ठग्यो मलाई, तपाईँहरूमाथि तपाईँले जे जे सोचे पनि तपाईँहरूले मलाई त्यस्तो सोच्नुभयो होला, तर म ठगिएर म लुकेर बसेको हो, म तपाईँहरूलाई इमान्दार त देखाउँछु र तपाईँहरूलाई सान्त्वना दिन्छु भनेदेखि हामी खुसी छौँ।
हजुर।
होइन भने अब उहाँको त्यस्तै व्यवहार छ भने उहाँहरूलाई पनि त्यति निर्भर त चल्दैन, व्यवहार त्यही छ भने हाम्रो भनाइ चाहिँ
हजुर। यदि उहाँलाई कसैले ठगेको रहेछ, उहाँ तपाईँहरूको सम्पर्कमा आउनुभयो भने तपाईँहरू केही समय उहाँलाई कुर्न तयार हुनुहुन्छ।
आउनुभयो भने सान्त्वना दिनु तयार हुन्छौँ हामी, सहन्छौँ उहाँको सान्त्वना।
हजुर।
उहाँ पनि त्यस्तै बिगल्नु पऱ्यो होला है, होइन त्यस्तै व्यवहारले मलाई चल्छ भन्नुहुन्छ भने त अब त्यस्तै व्यवहारले त जिन्दगी चल्दैन, तर उहाँको सोचले चल्ला। तर होइन उहाँलाई कसैले ठग्या भएदेखि आएर सहमति हुनुहुन्छ भने सान्त्वना दिनुहुन्छ भने हामी फेरि उहाँलाई इमान्दारै सोच्छौँ।
हस् हस्, यहाँ तिनैजनालाई यो समयको निम्ति धेरै धेरै धन्यवाद। हजुरहरूको समस्या छिटोभन्दा छिटो समाधान।